गर्भावस्था आफैमा जटिल समय हो। यो अवस्थामा गर्भवती महिलाले आफ्नो स्वास्थ्यप्रति निकै ख्याल गर्नुपर्छ। विशेष गरी खानपानमा सचेत हुँदा आमा र बच्चाको स्वास्थ्यमा हानि पुग्दैन। गर्भावस्थामा आमाले सेवन गर्ने पोषणयुक्त खानेकुराले नै शिशुको शारीरिक अवस्था निर्धारण गर्ने हुँदा महिलाले आफ्नो खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। अर्को, आरामका साथै आफ्नो शरीरमा आउने विभिन्न परिवर्तनबारे पनि उत्तिकै सचेत हुनुपर्छ। यो अवस्थामा प्रसवपूर्व बच्चा जन्मिनुको एउटा कारण हो भिटामिन डी को कमी। यसको परिपूर्ति गर्न तरकारी, फलफुल, बदाम, माछा र ओलिभ ओइल खान सकिन्छ। अर्को भनेको ओमेगा फ्याटी एसिड पर्याप्त मात्रामा खानुपर्छ। ओमेगाको सप्लिमेन्ट खाएको महिलाको 1 वर्षसम्मका शिशुमा दृश्य र संवेगात्मक विकास उच्च हुन्छ। गर्भावस्थामा मात्र नभई गर्भधारण गर्नु 3 महिना अघिदेखि फोलिक एसिड खानुपर्छ। फोलिक एसिड एउटा भिटामिन बी हो जसले बच्चाको डिएनए र कोषहरू बनाउन मद्दत गर्छ। गर्भावस्थामा हरियो सागपात, बन्दागोबी र ब्रोकाउली लाभदायक साबित हुन सक्छ। यो अवस्थामा काँचो तरकारी हानिकारक हुन सक्छ। गर्भवती महिलाका लागि दुध, दही, घिउ लगायत डेरी उत्पादनहरू अति आवश्यक तत्त्व हुन् जसले गर्भावस्थामा बच्चाको विकासका लागि प्रोटिन र क्याल्सियमको पूर्ति गर्छ। ताजा फलफुलले गर्भावस्थामा आमा र बच्चा दुवैलाई स्वस्थ राख्छ। स्याउ, खरबुजा, अनार र अन्य मौसमी फलफुल खानु फाइदाजनक हुन्छ। गर्भावस्थामा ड्राई फ्रुट खानु निकै फाइदाजनक हुन्छ। बदाम, ओखर, काजु लगायत खानेकुरामा विभिन्न भिटामिन, क्यालोरी, फाइबर र ओमेगा 3 फ्याटी एसिडले भरपूर हुन्छन्। यो आमा र बच्चा दुवैका लागि आवश्यक छ। दिनमा कम्तीमा 4 लिटर पानी पिउनुपर्छ जसले आमालाई डिहाइड्रेसन हुन दिँदैन। यसले शरीरलाई स्वस्थ राख्छ र शरीरबाट विषाक्त पदार्थ बाहिर निस्कन्छ।